इन्डस्ट्रिजहरूलाई हामीले कसरी अगाडि लिएर जानुपर्छ, हाम्रो डिसएडभान्टेज पनि छ, एडभान्टेजहरू पनि छ, त्यसलाई हामीसँग भएको राम्रो कुराहरूलाई चाहिँ इन्हान्स गर्दै इन्डस्ट्रीहरूलाई कसरी लिएर जानुपर्छ भन्ने त्यो डिटेल स्ट्राटेजीको अभाव छ, त्यसलाई हामीले अगाडि ल्याउनुपर्छ। पेमेन्टका कुराहरू छन्, सेक्युरिटी अफ पेमेन्ट एक्ट ल्याउनुपर्छ भन्ने छ। अनि हाम्रो चाहिँ एकदमै कानुनहरू धेरै प्युनिटिभ छन्, अलिकति तलमाथि भयो भनेदेखि डिले भयो भने अब 3 महिना कैद अथवा 10,000 रुपियाँ जरिवाना भन्ने खालका त्यस्ता विषयहरू छन्। त्यसलाई अलिक एकदम स्ट्रेट फरवर्ड र जुन कुराहरू यो ट्रान्ज्याक्सनल इस्युजहरू छन् र आफूले आफ्नो नियतवश नगरेका गल्तीहरू छन्, त्यसलाई ट्रान्ज्याक्सनल हिसाबले नै फाइन लगाउने गरी अगाडि लिएर जानुपर्छ। र कैदको कुराहरूमा पनि एन्टिसिपेटरी बेलका हामीले प्रोभिजन्सहरू डिटेलमा बनाएका छौँ, त्यो प्रोभिजन्सहरू आउनुपर्छ भन्ने हो। र ट्याक्स रेजिममा पनि सुधार गर्नुपर्छ। त्यस्तै औद्योगिकरण, अब इन्डस्ट्रियलाइजेसनको कुराहरू भने मैले अब हामी प्रिमेच्योर डिइन्डस्ट्रियलाइजेसनमा छौँ, हामी अगाडि यसलाई हामीले रिभर्स गर्नुपर्छ। त्यसको लागि कर नीतिहरूमा परिवर्तन आवश्यक छ। दफा 57 लगायतका अरू धेरै कुराहरूमा हामीले सुधार गर्नुपर्छ। प्रोडक्टिभिटीलाई बढाउनुपर्छ र डोमेस्टिक प्रोडक्सनलाई चाहिँ हामीले हरेक ठाउँमा प्रश्रय दिँदै त्यसलाई प्रतिस्पर्धी बनाउने र त्यसको बजारलाई विस्तार गर्नेतिर हामीले काम गर्नुपर्छ भन्ने हामीले रेकमेन्डेसन दिएका छौँ। र हामीले जे भनेका थियौँ त्यो अहिले पनि हामीले त्यो क्यारी गर्दै आइराखेका छौँ, त्यो सही कुरा हो। यो चाहिँ अब हामी ग्रेजुअली सुधारै नभएको त होइन, कति कुराहरू भएका पनि छन्। अहिले अब यो रिसेन्टली यो अघिल्लो गभर्मेन्टले पनि त्यो एक दुईवटा अर्डिनेन्सेसहरू ल्याएर सुधार गर्न खोजेको हो। अलिअलि स्टेप बाई स्टेप भएको छ। अर्ली नाइन्टिजमा पनि एउटा मेजर इकोनोमिक ट्रान्सफर्मेसन भएको थियो, त्यसले गर्दाखेरि इकोनोमिक ग्रोथ त्यो धेरै राम्रो भएर अहिलेसम्म त्यसैको डिभिडेन्ड हामीले पाइराखेका छौँ। केही पनि नभएको भन्ने त भन्न मिल्दैन, तर जुन लेभलमा हाम्रो अरू छिमेकी देशहरू अगाडि बढेका छन्, लिबरलाइजेसन जसरी भएको छ, इकोनोमीलाई अगाडि जसरी लिएर गएका छन्, त्यो दाँजोमा हाम्रो चाहिँ स्पेस कम भएको कारणले गर्दाखेरि हामी पछाडि परेको हो। त्यही कारणले अब इकोनोमीलाई चाहिँ हामीले सेन्टर स्टेजमा राख्नुपर्छ र सबैको एउटा सहमति बनाउनुपर्छ, सो that हाम्रो पुरानो नियति नदोहोरियोस् भन्ने नै हाम्रो आशय हो। अब त्यसमा अब हामी जहिले पनि एकदमै स्ट्रङली यसलाई चाहिँ अगाडि लिएर जान्छौँ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।